एबीसी न्युज एचडीको एकमात्र मनोरञ्जनात्मक कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। नेपाली चलचित्रको यात्रा केवल पर्दामा देखिने कथा होइन, पर्दा पछाडि दर्शकौंसम्म पसिना बगाउने कलाकारहरूको सङ्घर्ष, समर्पण र अनुभवको पनि कथा हो। कुनै कलाकार पर्दामा आएपछि दर्शकले ताली बजाउँछन्, कसैलाई सम्झिन्छ अनि केही कलाकार यस्ता हुन्छन् जसले पर्दामा नकारात्मक चरित्र अर्थात् खलपात्र निभाए पनि दर्शकको मनमा छुट्टै पहिचान बनाउन सफल हुन्छन्। आज फिल्मी फ्लेममा हामीसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रका पुराना चलचित्रकर्मी, कलाकार तथा चलचित्र कलाकार सङ्घका सदस्य नवीन श्रेष्ठ। खलपात्रको रूपमा पर्दामा प्रस्तुत हुँदा दर्शकको घृणा पाउनु नै कलाकारको सफलता हो कि त्यस चरित्रलाई जीवन्त बनाउनु नै वास्तविक अभिनय हो? पुरानो नेपाली चलचित्रको त्यो समयदेखि आजको डिजिटल पुस्तासम्म आइपुग्दा चलचित्र क्षेत्रमा के परिवर्तन भयो, यिनै विषय र उहाँको चलचित्र यात्राका अनेक रोचक तथा स्मरणीय पाटाहरूका बारेमा आज हामी नवीन श्रेष्ठसँग खुलेर कुराकानी गर्दैछौँ। नवीन सर, यहाँलाई म कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद रिजालजी।
के छ सर, आराम हुनुहुन्छ?
ठिक छ।
अनि सर के छ यहाँको दिनचर्या कसरी बितिरहेका छन्?
दिनचर्या अब त्यही त हो नि, हामी कलाकार सुटिङ भएको बेला सुटिङमा जान्छौँ होइन, सुटिङ नभएको बेलामा यसो साथीभाइहरू भेट्ने, आफ्नै आफ्नै चलचित्र लाइनको साथीभाइ भेट्ने, त्यही त हो नि।
अब यहाँ चलचित्र क्षेत्रमा पनि मलाई लाग्छ 3 दशकभन्दा बढी समयदेखि निरन्तर रूपमा, 4 दशक भन्दा बढी समयदेखि चाहिँ निरन्तर रूपमा यो क्षेत्रमा लागिरहनु भएको छ र यहाँले नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा ठुलो योगदान पनि पुर्याउनु भएको छ।
4 दशक
तर पछिल्लो समय चाहिँ अलिकति चलचित्रमा कम देखिनु भएको हो कि भन्ने चाहिँ आम दर्शकको बुझाइ छ, के भन्नुहुन्छ?
हो। पहिलाभन्दा अलिकति म पहिला चाहिँ धेरै नै व्यस्त हुन्थेँ, दिनको 2-3 सेड्युलमा काम गर्थेँ होइन। अहिले पछि चाहिँ मेरो आफ्नै आफ्नै एउटा पर्सनल कारण पनि छ होइन, त्यो पनि मिल्छ भने तपाईँलाई बताउँछु पछि होइन।
प्लिज प्लिज।
त्यो किसिमले ऊ भएको। अनि म चाहिँ अहिले चाहिँ सिरियलहरूमा पनि गरिरहेको छु, फिल्ममा पनि गरिरहेको छु, अहिले पनि गरिरहेकै छु, तर पहिलाभन्दा चाहिँ कम गरिरहेको छु। त्यो चाहिँ
अब अलिकति म यो चलचित्र क्षेत्रको अभिनय यात्राको बारेमा थोरै यहाँसँग म जान्न चाहेँ। एउटा पुरानो कलाकार हुनुहुन्छ, यो क्षेत्रमा चाहिँ के कुराले यहाँलाई आकर्षण गर्यो, के कारणले यो क्षेत्रमा यहाँ जोडिनु भयो?
यो चाहिँ अब मान्छेको नेचर हुन्छ नि सानोदेखि, जस्तो हजुरको पनि नेचर नै यो किसिमको तपाईँको पेसामा म लाग्छु भने तपाईँको पहिलेदेखि नै केही न केही आउँदो रहेछ क्या। त्यस्तै मेरो पनि केटाकेटीदेखि नै अलिकति उच्छृङ्खल, अलिकति नाच्नुपर्ने, गाउनुपर्ने, एक्टिङ गर्नुपर्ने पहिलादेखि नै थियो क्या मेरो। त्यही अनुरूप मैले यही बाटो समाएँ र सक्सेस पनि भएँ।
अब कोही एउटा हुन्छ नि प्रेरणाको स्रोत, यो चलचित्र यो क्षेत्रमा आउनको लागि केही कारण घर परिवारका कुराहरू हुन सक्छन्, कसैलाई देखेर हुन सक्छन्, प्रेरणाको स्रोत चाहिँ यहाँको के रह्यो?
मेरो प्रेरणाको सोच चाहिँ कसैकोबाट चाहिँ मैले कसैले मलाई यो लाइनमा लाग भनेर मैले कसैले मलाई भनेकै होइन। मेरो आफ्नै नै त्यस्तो किसिमको थियो क्या, मेरो एक्टिभिटी नै त्यस्तो थियो। केटाकेटीदेखि नै डान्स गर्ने, कार्यक्रम के अरे स्टेजमा प्रोग्राम गर्ने, गेम खेल्ने, त्यही किसिमको थियो होइन। गेम पनि खेलेँ, गेम खेलेर पनि त्यसमा मैले आफ्नो जति जति हासिल गर्नुपर्ने त्यो छोडेर जति पहिला चाहिँ हासिल गर्नुपर्ने हासिल गरिसकेको थिएँ। पछि फिल्म क्षेत्रमा म आएँ। मलाई अब अलिकति खुलस्त बनाउँछु है म तपाईँलाई।
Please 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 please.
म फर्स्ट टाइम म पहिला पहिला म बक्सिङ पनि खेल्थेँ होइन, बक्सिङ पनि खेल्थेँ। म आफ्नो के अरे कोशी अञ्चल, म विराटनगर हो घर, विराटनगर। म त्यहाँबाट चाहिँ मेरो एउटा कोशी अञ्चल च्याम्पियन पनि म भएको भएर म काठमाडौँ आएर काठमाडौँमा 3 महिनासम्म चाहिँ यहाँनिर मैले ट्रेनिङ लिएर गएको। तर म त्यस प्लस म डान्स पनि गर्थेँ क्या, स्टेजमा प्रोग्राम पनि गर्थेँ। डान्स, बक्सिङ यो दुइटै परिपूरक फिल्मको लागि चाहिँ थियो। त्यसकारण म जहिले पनि एक्टिङ साथीहरूको अगाडि मैले एक्टिङ गरिरहन्थेँ क्या। अनि एउटा साथीले चाहिँ मलाई भन्यो क्या, एउटा मेरो रमेश दाहाल भन्ने एउटा साथी छ, जसलाई मेरो एक्टिभिटी सबै थाहा हुन्थ्यो, सबै सँगै हुन्थे। त्यो ऊ चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ फर्स्ट क्लास अफिसर पनि भएको थियो, ऊ अहिले चाहिँ रिटायर भएको छ। उसले चाहिँ मलाई एकपल्ट नवीन नवीन एउटा पत्रिकामा यहाँ कलाकार मागेको छ भनेर आयो। अनि खै त भनेर कहाँ 3 साइडको फोटो पठाउनु भनेको छ क्या काठमाडौँमा। म चाहिँ विराटनगर थिएँ। अनि मैले पनि 3 साइडको फोटो तुरुन्तै खिचेर त्यो साथीहरू म गएर खिचेर चाहिँ मैले पठाएँ। पठाएपछि चाहिँ 14-15 दिनभन्दा अलिकति बढी चाहिँ मलाई के अरे चिठी आयो। चिठी आउँदाखेरि चाहिँ मलाई चाहिँ काठमाडौँ बोलायो। बोलाएपछि चाहिँ त्यहाँ चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि चाहिँ कसले बोलाउनु भएको भने चाहिँ मलाई त्यो बेला चाहिँ हेम्स एक्सपेरिमेन्टल मुभिजबाट मलाई बोलाउनु भएको थियो। त्यो बेला आदर्श नारी भन्ने फिल्म चाहिँ बनाउन लागेको थियो। हाम्रो विजय लामा, पाइलट विजय लामाको के अरे भनौँ न पिताले मलाई बोलाउनु भएको थियो। अनि आएँ, आएर यहाँ दरबार मार्गमा गएँ, त्यो ठाउँ पत्ता लगाएर गएँ। जाँदाखेरि अनि त्यहाँ चाहिँ मलाई मन पराउनु भयो, उहाँहरूले पनि मन पराउनु भयो। मन पराएपछि लास्टमा चाहिँ त्यसमा रोल चाहिँ त्यस्तो खास रहेनछ क्या। हिरोको रोल चाहिँ विजय लामाजीले नै गर्नुहुने हो, अर्को एक्स्ट्रा रोल चाहिँ केही रहेन रहेछ क्या। नभएपछि मैले चाहिँ त्यहाँपछि मैले गरिनँ, तर राम्रो चिनजान भयो। विजय लामाजीसँग पनि राम्रो दोस्ती भयो, उहाँको पितासँग पनि राम्रो दोस्ती भयो होइन। राम्रो उहाँले माया गर्नुहुन्थ्यो मलाई धेरै। सुरेश मिश्र भन्ने डान्स डाइरेक्टर हुनुहुन्थ्यो पहिला, उहाँसँग पनि राम्रो भयो होइन, राम्रो। तर त्यहाँपछि चाहिँ म त्यो फिल्ममा मैले काम नगरेर चाहिँ म फर्केँ। फर्केपछि फेरि एकपल्ट फिल्म यहाँ काठमाडौँमा फेरि एउटा फिल्म बन्दैछ भन्ने कुरा थाहा पाएँ, विश्वास भन्ने फिल्म। विश्वास भन्ने फिल्म बन्दैछ भनेपछि म फेरि आएँ। आउँदाखेरि म अचानक एउटा के अरे कसैको मार्फतबाट मैले चिनजान, गोपाल भुटानी दाईसँग चिनजान भयो। म रेगुलर बोल्दैछु है, बिचमा उ गर्नु होला तपाईँले होइन।
प्लिज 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 प्लिज।
अनि त्यहाँपछि आएँ म त्यहाँ गोपाल भुटानी दाईसँग मेरो चिनजान भयो गुरुसँग। त्यहाँ चाहिँ उहाँले चाहिँ अनि फोटो कन्सर्न न्यु रोडमा फोटो कन्सर्नमा चाहिँ मलाई फोटो सेसनहरू गरेँ। फोटो सेसन गरेपछि मेरो फोटोहरू डाइरेक्टरहरूलाई, चेतन कार्की डाइरेक्टर हुनुहुन्थ्यो त्यो फिल्मको, अनि उहाँलाई सम्म त्यो पुऱ्याएँ फोटोसोटोहरू यताउता, सबैले मन पराउनु भयो। मन पराएपछि चाहिँ त्यहाँ चाहिँ मलाई अडिसन लिनुभयो, सबैको अगाडि एक्टिङ गर्न लाउनु भयो। एक्टिङ गरेँ, गरेपछि त्यहाँपछि चेतन दाइले मलाई चान्स दिनुभयो विश्वास फिल्ममा। त्यहीबाट मेरो सुरुवात भयो।
अब यो पहिलो सर्ट लिँदाखेरि एउटा क्षण हुन्छ नि, जब यहाँ कलाकार छनौट भइसकेपछि पहिलो सर्ट
हजुर।
लिँदाखेरिको चाहिँ त्यो अनुभव चाहिँ कस्तो रह्यो?
होइन, त्यो राम्रै हो। त्यो मेरो लागि चाहिँ त्यो भनेको चाहिँ अब अग्नि परीक्षा जस्तो चाहिँ हो नि होइन। क्यामेराको अगाडि पहिला पहिला त अहिलेको मान्छेहरूले यसो खिचेर आफै भिडियो होइन खिचेर मोबाइलमा खिचेर गर्छ, पहिला चाहिँ त्यो हुँदैन थियो। मेरो फर्स्ट सर्ट चाहिँ मेरो पोखरामा थियो। पोखरामा फेवातालको बाहिरपट्टि चाहिँ एउटा बच्चालाई किडन्याप गरेर उसमा हाल्नुपर्ने थियो होइन, गाडीमा हालेर भाग्नुपर्ने थियो फर्स्ट सर्ट। अनि त्यो बेला चाहिँ अब रिहर्सल धेरै हुन्थ्यो पहिला पहिला, क्यानबाट खिचिन्थ्यो नि त। रिहर्सल 2-3 पल्ट गरेपछि अनि गऱ्यौँ। फर्स्ट सर्ट चाहिँ त्यहाँ भएको, एक्साइटेड पनि थिएँ म होइन। त्यही हो मेरो फर्स्ट सर्ट।
अब यहाँले चाहिँ प्रायःजसो चलचित्रमा चाहिँ खलपात्रको भूमिका चाहिँ निर्वाह गर्नुभएको छ र अन्य भूमिका पनि यहाँले निर्वाह गर्नुभएको छ, तर यहाँलाई चाहिँ विशेष गरी खलपात्रको रूपमा एउटा डरलाग्दो खलपात्रको रूपमा चाहिँ यहाँलाई आम दर्शकहरूले चिन्नुहुन्छ। अब यो खलपात्रको भूमिका निभाइराख्दाखेरि चाहिँ वास्तविक जीवनमा चाहिँ यसले कतिको असर पार्दो रहेछ र यो चाहिँ यो यस्तो यो पात्र हो भन्ने चाहिँ आम जनमानसबाट त्यस्तो फिडब्याकहरू केही पाइँदो रहेछ कि पाइँदो रहेछ के?
होइन, पहिला पहिला चाहिँ हुन्थ्यो त्यो फिडब्याक तुरुन्तै आउँथ्यो क्या। खलपात्रलाई अब नराम्रो मान्छे नै भनेर सोच्छ मान्छेले होइन। तर अहिलेको दर्शकहरूले सबै बुझ्नु भएको छ यो चाहिँ एक्टिङ हो यसो यसो भनेर। तर त्यही पनि अहिले पनि त्यो खलपात्र गर्दाखेरि चाहिँ त्यो कमेन्टहरूमा चाहिँ गाली खाइन्छ क्या खलपात्र गर्दा। तर मैले चाहिँ खलपात्र मात्र होइन, म चाहिँ अब क्यारेक्टर रोल हरेक किसिमको रोल गर्छु। कहिले बाउको रोल पनि गर्छु, कहिले पुलिसको रोल पनि गर्छु, कहिले अब नेगेटिभ रोल नै गर्छु होइन। सबै किसिमको रोल म गर्छु। मैले चान्स पनि पाएँ त्यसमा होइन। सबै रोलमा मैले दर्शकहरूको भनौँ न मन जित्न सफल भएँ। डाइरेक्टरहरू जसले मलाई फिल्ममा लिनुहुन्छ उहाँको मन जित्न सफल भएँ। त्यसैले त अहिलेसम्म म टिकिरहेको छु होइन।
अहिलेसम्म पनि म 40-41 वर्ष भयो म यो लाइनमा होइन। 42 साल मेरो फर्स्ट फिल्मको सुटिङ भएको थियो, विश्वास फिल्म चेतन कार्की दाईको। अहिलेसम्म गरिरहेकै छु, मन पराउनु भएर। तर सुरु सुरुमा चाहिँ अलिकति उनीहरूले हामीलाई अलिकति नेगेटिभ सोच्थ्यो क्या। त्यो जो जो कलाकारलाई पनि नेगेटिभ कलाकारलाई जसलाई पनि त्यो असर पर्थ्यो क्या, असर पर्थ्यो। तर खास अब दर्शकहरूले सबै बुझिरहनु भएको छ होइन, यो एक्टिङ हो भनेर। अहिले चाहिँ धेरै बुझ्नुहुन्छ मान्छेहरूले।
आज हामीसँग कार्यक्रम फिल्ममा चाहिँ एकदम पुरानो 4 दशकभन्दा अगाडिदेखि चाहिँ सिनेमा क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएका एकजना कलाकार हुनुहुन्छ। कुनै संवाद दर्शकको लागि चाहिँ बोलिदिन सक्नुहुन्छ यहाँले? कुनै संवाद, दुई लाइन।
संवाद त मलाई अहिले अघि तै मैले तपाईँलाई पूर्व तयारी भनेको मैले केही केही उनी ठ्याक्कै उनी भएन।
ठिक छ, ठिक छ, ठिक
यसलाई म फेरि पनि एकछिन चान्स दिनुहोस् है, अहिले अरू रेगुलर गरेर
होइन, ठिक छ। त्यो यो हामी कुराकानीलाई अगाडि बढाउँ, बिचमा फेरि यहाँले त्यस्तो केही सम्झना रह्यो भने त्यो पनि गरौँला।
बिचमा त गरौँला।
अनि यो पात्रहरू छनौट गर्दाखेरि चाहिँ यहाँले कसरी गर्नुहुन्छ? विशेष गरी अब यहाँलाई कुन चाहिँ प्रकारको पात्र निभाउँदा चाहिँ मजा आउँछ?
मजा चाहिँ मलाई अब सबै रोल, जुन रोल स्ट्रङ हुन्छ क्या, जस्तो नेगेटिभमा पनि भयङ्कर, अब अहिले मलाई त्यति नेगेटिभ गर्न मन लाग्दैन, तर एकदम स्ट्रङ रोल छ भने म गर्छु, किनभने मलाई सबै जनताले त्यो एक्टिङमा मन पराउनु भएको छ। पोजिटिभ रोल छ भने पनि त्यसमा स्ट्रङ रोल छ भने चाहिँ म गर्छु, किनभने त्यसमा पनि मैले दर्शकहरूको मन जित्न सफल भइसकेको छु क्या। अब अहिले पछि के हुन्छ थाहा छैन होइन, पहिला मैले दुईटै पात्र मैले गर्दाखेरि दर्शकहरूले मलाई मन पराउनु भएको छ।
अब जस्तो यो अहिले के छ, काम गर्दाखेरि जुन बेलामा यहाँले चलचित्र क्षेत्रमा सुरु गर्नुभयो, काम सुरु गर्नुभयो र अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ के परिवर्तन भएछ भन्ने यहाँलाई लाग्छ?
परिवर्तन धेरै नै परिवर्तन छ होइन, टेक्नोलोजीकै कुराहरूमा धेरै नै कुरा छ होइन। अब अहिलेको डाइरेक्टरहरूलाई हामी चिन्दैनौँ, उनीहरूले हामीलाई चिन्दैन होइन, चिन्दैन। अब काम त हामीले जमानादेखि गरेकै मान्छे हो होइन। अनि भिन्नता चाहिँ के भन्ने, अब पहिला चाहिँ फिल्म चल्दाखेरि, फिल्म रिलिज हुँदाखेरि, जस्तो मैले विश्वास फिल्म मेरो चलचित्र मेरो रिलिज भयो, रिलिज भएपछि बिहान 8 बजेतिर चाहिँ रिलिज भयो त्यो के अरे कुमारी हलमा। त्यो बेला चाहिँ सबै मान्छेले फिल्म हेर्थ्यो क्या, सबै मान्छेले नेपाली फिल्म हेर्थ्यो क्या, प्रायः जसो हेर्थ्यो। अब अहिले चाहिँ फिल्म आयो गयो आयो गयो, जुन चिज हिट हुन्छ होइन त्यसलाई मात्र चर्चा हुन्छ। हिट नभएको फिल्महरू त कति हरेक हप्ता हरेक मान्छेहरू करोडौँ डुबिरहेको हुन्छ, हरेक शुक्रबार मान्छेहरू डुबिरहेको हुन्छ होइन। तर त्यो बेला चाहिँ सबैजनाले त्यो फिल्म चले पनि नचले पनि त्यो फिल्म सबैले हेर्थ्यो क्या। त्यो बेला चल्थ्यो नै क्या। त्यो बेला कति 8 बजे 9 बजीतिर मेरो फिल्म रिलिज भएको थियो विश्वास फिल्म। 3 बजे 3:30 बजीतिर त म चाहिँ सबैतिर सबै मान्छेहरूले मलाई चिनिने मान्छे भइसकेको थिएँ। यो नवीन श्रेष्ठ हो, यो त्यो फिल्मको भिलेन हो भनेर चिनिने मान्छे भइसकेको थिएँ त्यो बेला चाहिँ।
अब यहाँ चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको नवनिर्वाचित सदस्य पनि हुनुहुन्छ, म यहाँलाई बधाई पनि दिन चाहन्छु।
हजुर, thank you very much.
अब यो चलचित्र कलाकार सङ्घ चाहिँ कलाकारको हक हितको लागि चाहिँ जुन हिसाबमा जानुपर्ने हो नि, त्यो हिसाबमा चाहिँ जान सकिरहेको छैन भन्ने कलाकारहरूको बुझाइरहेको अवस्था छ। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? पक्कै पनि सुधारका कुराहरू त्यहाँभित्र छन्, के छ?
सुधार पहिलाभन्दा सुधार हुन्छ, अवश्य हुन्छ होइन, अवश्य हुन्छ। पहिलाको अध्यक्षहरूले पनि गर्नुभएकै हो, अब त्योभन्दा अलिकति बढी रूपमा हुन्छ होइन, गर्छ। अब म पनि पहिलोपल्ट यो उसमा गएँ होइन, यो चलचित्र कलाकार सङ्घमा चुनाव जितेर म गएँ होइन। मैले पनि सिक्दैछु त्यहाँनिर होइन। अब यहाँ यसको काम चाहिँ के के हो, के हो, कसरी हामीले जान सक्छौँ, कसरी के अरे कलाकारहरूको लागि हकितको लागि हामीले गर्न सक्नुपर्छ भनेर अब हामी कोसिस गरेको छौँ। हामी हरेक महिनाको हामी मिटिङ बस्छौँ। अब जसो यस तपाईँले थाहा पाउनुहुन्छ, जसको यो 2-4 महिनापछि थाहा हुन्छ यो कलाकार सङ्घले कति काम गरेको छ भनेर।
अब यो कलाकारको रूपमा यहाँ आइरहँदाखेरि अब यहाँले भनिसक्नु भएको छ, मैले सुरुमा पनि भने 4 दशकभन्दा बढी समयदेखि काम गरिरहँदाखेरि आजको दिनमा पनि यो क्षेत्रको लागि, यो क्षेत्रमा काम गर्नको लागि चाहिँ केही सङ्घर्षै गरिरहनु पर्ने अवस्था हो कि केही सहज छ कि, के छ?
अब आफैले आफूलाई सहज बनाउनु पऱ्यो क्या। पहिला पहिला चाहिँ अब हामी अलिकति यङ हुँदाखेरि कहाँ कहाँ फिल्म बन्दैछ, कसले फिल्म बनाइरहेछ, अफिसमा पनि भ्याउने, फोन सोन गर्ने, यताउता फोन पनि हुँदैन थियो त्यो बेला, कतै उसबाट गर्ने, त्यो किसिमले सम्पर्क हुन्थ्यो। अब अहिले चाहिँ सजिलो छ, अहिले फोनबाट काम आउँछ भने फोनमा आउँछ, दाइ यो यो रोल यसो यसो रोल गर्नुपर्ने छ, यति यति भनेर कुरा हुन्छ। त्यसपछि नि ओके न ओके गर्ने कि नओके गर्ने त्यही बेला हामीले डिसिजन गर्छौँ। काम चाहिँ आइरहेछ, सजिलै छ अहिले।
अब यहाँले अब हरेक पात्रहरू निर्वाह गर्नुभएको छ कुशलतापूर्वक, होइन? अब हामीले यहाँलाई चिन्दाखेरि पनि एउटा हामीले हेर्दाखेरि पनि यहाँलाई विशेष गरी खलपात्रकै रूपमा चाहिँ बढी चित्रण गर्छौँ, किनभने त्यो चिजले यहाँलाई आम दर्शकलाई त्यो चिजले प्रभाव पारेको अवस्था हो।
हजुर,
भनेपछि एउटा चाहिँ चलचित्रको पर्दामा देखिने खलपात्रको रूपमा देखिने नवीन श्रेष्ठ र आम एउटा सामान्य एउटा नवीन श्रेष्ठमा चाहिँ के छ, के फरक पाउनुहुन्छ यहाँले?
आकाश जमिनको फरक छ। खलपात्र हुँदाखेरि चाहिँ अब हामीले त्यो स्क्रिप्टको डिजाइन अनुसार अब हामीले काम गर्नुपर्छ, पूर्ण रूपले मान्छेको गाली खानुपर्छ होइन, गाली खाने कामै गर्नुपर्छ होइन, त्यो किसिमले त्यो छ। तर वास्तविक मेरो ह्याबिट मेरो हुँदाखेरि चाहिँ जस्तो भनौँ न सरसँग भर्खर चिनजान भयो होला होइन, धेरै नै फरक छ। म मान्छेसँग पुरै जोली टाइपको हाँस्ने, हँसाउने, रमाइलो रमाइलो कुरा गर्ने, कामको कुरा पनि गर्ने, रमाइलो रमाइलो पक्ष चाहिँ मेरो धेरै धेरै हुन्छ मेरो उसमा, मेरो ह्याबिट।
अब जस्तो अब अहिले चाहिँ पहिला जस्तो त्यति जुन पात्र निभाउँदाखेरि पनि त्यति प्रभाव पर्दैन, यो अभिनय हो भन्ने कुरा अब आम दर्शकको बुझाइ पनि रहेको अवस्था हो। तर पहिला पहिला यहाँले काम गर्दाखेरि डरलाग्दो भूमिका यहाँले निर्वाह गरिरहँदाखेरि चाहिँ बाटोमा मान्छे डराउने, भाग्ने, गाली गर्ने त्यस्तो घटनाहरू चाहिँ घटेको छ कि छैन?
मलाई चाहिँ त्यस्तो घटना घटेको छैन, साथीभाइहरूलाई पनि त्यस्तो घटेको छ होला। साथीभाइहरू खलपात्र गर्ने साथीहरूले भन्नुहुन्थ्यो, ए एक दिन चाहिँ मलाई यहाँ यसो भयो उसो भयो भनेर। मलाई चाहिँ यसो हेर्दाखेरि यसो हेर्दाखेरि उसको एक्सप्रेसन भन्ने टाइपको चाहिँ हुन्थ्यो होइन। नभए त्यस्तो चाहिँ खास फरक पर्दैन, किनभने अब अहिले पहिला चाहिँ रियाक्सन, मान्छेको रियाक्सन देखिन्थ्यो होइन, अब अहिले चाहिँ कमेन्टमा हुन्छ क्या, कमेन्टमा त्यो पढ्ने मात्र हो, उसको रियाक्सन देख्न पाइँदैन क्या। मैले खलपात्र गरेँ होइन, गर्दाखेरि ए यो मान्छे यस्तो यस्तो नराम्रो नराम्रो भन्दाखेरि चाहिँ कमेन्टमै हुन्थ्यो होइन, त्यो जसले कमेन्ट पढ्यो त्यहाँनिर हुन्छ, बाहिर चाहिँ त्यस्तो कहिले पनि हुँदैन।
अब त्यो गाली पाउनु भनेको चाहिँ फेरि सबैभन्दा ठुलो उपलब्धि हो नि, होइन र फेरि?
त्यही भन्छ गाली धेरै के अरे गऱ्यो भने सफल, आफ्नो अभिनयमा सफल भएको हो भन्ने सोच्नुपर्छ। तर गाली खान त मन लाग्दैन नि कसैलाई पनि होइन। कहिलेकाहीँ कमेन्टमा पनि गाली गर्दाखेरि कहिलेकाहीँ कस्तो मनमा कस्तो कस्तो लाग्छ क्या, ए बेकार खेलेको यो रोल भनेर छ। तर फेरि यस्तो पनि छ क्या, राम्रो रोल गर्दाखेरि राम्रो फिडब्याक पनि आएको छ क्या। पहिला पहिला मैले गरेको थिएँ एकपल्ट, पुरानो कलाकारको नाम पनि लिउँ, रवि गिरी, सारङ्गा र म खेलेको थिएँ एउटा सङ्गीत भन्ने सिरियल, एकदम राम्रो खेल्नु। म एउटा विधवासँग बिहा गरेको थिएँ क्या, रविजीको श्रीमती हुन्थ्यो, रविजी मरेपछि उहाँको श्रीमतीलाई मैले बिहा गर्ने क्या लास्टमा। पछि एकपल्ट चाहिँ मलाई 8-10 जना लेडिजहरूले मलाई भेटेपछि कति राम्रो फिल्म बनाउनु भएको रहेछ, एउटा विधवालाई बिहा गर्नुभयो तपाईँले, विधवालाई के अरे आश्रय दिनुभयो यसो यसो भन्ने कुरामा त्यसमा पनि राम्रो फिडब्याक पनि पाउँछ, राम्रो फिडब्याक पनि हुन्छ।
अब यो यत्रो समय यो क्षेत्रमा यात्रा गरिँदाखेरि चाहिँ कला क्षेत्रबाटै बाँच्न सकिने अवस्था रहेछ, के छ यहाँको अनुभूति? यो चलचित्रभन्दा बाहेक अरू केही पेसाहरू छ कि के छ?
होइन अब जस्तो होइन मेरो त्यस्तो मैले पेसा गरेको पनि हो होइन, मैले जहिले जहिले पनि कुनै पनि कलाकार मेरोमा म मात्र होइन, यो फिल्म लाइनले मात्र पुग्दैन भनेर अरू अरू काम गर्छ नि, त्यो कुनै पनि कलाकारले त्यति साह्रो चाहिँ बेनिफिट लिन पाएको छैन होला, घाटा नै भएको होला। म पनि त्यसमा परेँ, मैले पनि अलिअलि काम गर्न खोजेको थिएँ, कहीँ कहीँ त्यसमा पनि त्यही अलिकति गाह्रो भयो होइन, धोका दियो, यसो यसो भएको छ। तर एउटा कुरो जस्तो तपाईँहरूले सोध्नुहुन्छ नि अरू इन्टरभ्यूमा पनि मलाई सोध्छ के अरे तपाईँले के पाउनुभयो, के गुमाउनु भयो यो चलचित्र लाइनमा। मैले गुमाएको चाहिँ केही पनि छैन, सबै पाएको नै छ। किनभने त्यो मेरो रहर हो, मेरो रहर म चलचित्रमा काम गर्न इच्छुक भएको, त्यो मेरो मैले पाएँ, त्यो पाएँ।
त्यहीँबाट मैले केही न केही त पैसा पाएँ। सबै चिज मैले कमाएकै छु, गुमाएको छैन, मैले केही पनि गुमाएको छैन।
जस्तो यहाँले चलचित्र क्षेत्रमा बिताएको वर्षमध्ये चाहिँ कुन त्यस्तो एउटा वर्ष छ स्मरणयोग्य वर्ष जुन चाहिँ फेरि पनि एकचोटि फर्कियोस्, त्यही चिज फर्केर त्यही चिजमा रमाउन चाहन्छु, बाँच्न चाहन्छु भन्ने हुन्छ नि एउटा क्षण?
यो 50देखि 60 सालसम्म चाहिँ यो टाइममा चाहिँ म धेरै नै बिजी थिएँ क्या, कहिले सिरियल कहिले फिल्म होइन, बिजी थिएँ। त्यो टाइम आओस् जस्तो पनि लाग्छ, तर फेरि गुमेको टाइम चाहिँ कसरी आउँछ होइन। फेरि त्यो ठाउँमा आएपछि त उमेर पनि घट्नु पऱ्यो, उमेर पनि घट्यो।
अब जस्तो चाहिँ चलचित्र क्षेत्रमा अब नयाँ नयाँ कलाकारहरू आइरहेको अवस्था छ होइन, अब यो नयाँ आउने कलाकारहरूले चाहिँ पुराना सर्जकहरूलाई, कलाकारहरूलाई एउटा मान सम्मान गर्ने कुरामा चाहिँ के देख्नु भएको छ, त्यो पाउनु भएको छ कि छैन यहाँ एउटा पुरानो कलाकार भएको हिसाबले?
होइन, त्यो सबै पुराना कलाकारहरूलाई सबै त्यो कुराहरू थाहा हुन्छ, भोगेकै हो सबैले होइन। आजकल कस्तो छ भने पहिला पहिला हामी चाहिँ हिन्दी फिल्म हेरेरै हुर्केको हो नि त, फिल्म हेर्न मन लागेको भने हामी हिन्दी फिल्मको एक एक कलाकारलाई चिन्छौँ, उनीहरूको अभिनयहरू थाहा हुन्छ। अब पहिला हामी नेपाली फिल्ममा जस्तो वासुदेव निरसा दाई होइन, त्यहाँ चाहिँ हरिहर शर्मा दाई, उहाँहरूको फिल्म हेर्दा थिएँ। उहाँहरूको फिल्म हेर्दाखेरि उहाँहरूसँग काम गर्न पाए कस्तो हुन्थ्यो भनेर उहाँहरूसँग पनि मैले काम गर्न पाएँ। निरसासँग पनि, निर दाईसँग पनि काम गर्न पाएँ, हरिहर दाईसँग पनि मैले काम गर्न पाएँ, पुरानो कलाकारहरू सबैसँग मैले काम गर्न पाएँ। त्यो भनेको चाहिँ मेरो लागि चाहिँ ठुलो कुरो हो, ठुलो तपस्या पुरा भएको हो जस्तो लाग्छ क्या त्यो कुरा। जेसुकै पाएकै छौँ, पाएको छौँ होइन, सबै चिजबाट राम्रै छ, नराम्रो त होइन। अब अहिलेको कुरामा चाहिँ अब पहिलाभन्दा अलिक कम बिजी भयो होइन। अब अहिले त आएको काम पनि कहिलेकाहीँ चाहिँ गर्न सकिँदैन क्या, आफ्नो आफ्नो स्थिति पनि छ त्यस्तो किसिमको होइन, आफ्नो टाइम दिन सकिँदैन भनौँ न।
भनेपछि यहाँले अब नयाँ पुरानो सबै कलाकारहरूसँग काम गरिरहेको अवस्थामा नयाँ कलाकारहरूले पुराना कलाकारहरूलाई गर्ने एउटा सम्मानहरू त्यो सबै पाइरहनु भएको छ, त्यो के छ?
होइन, त्यो अलिकति छैन नै होला, छैन नै, किनभने नयाँ कलाकारहरू अब अहिले भर्खरको कलाकारहरूले त हामीलाई चिन्दै चिन्दैन होइन, चिन्दैन। हामी चाहिँ पहिला जस्तो हरिहर दाई अघि मैले भन्न खोजेको कुरा थियो, मैले बिर्सेँ होइन, उहाँहरूको काम हेर्दाखेरि अब हामीले उहाँसँग कहिले काम गर्न पाए हुन्थ्यो, हामी चिन्थ्यौँ नि त।
चिन्थ्यो।
अब अहिलेको कलाकारहरूले चाहिँ पुरानो कलाकारहरू त्यति चिन्दैन क्या, चिन्यो भने पनि चिनेर पनि नचिनेको जस्तो हो कि साँच्चै नै चिन्दैन। हामी पनि चिन्दैनौँ फेरि, हामी पनि यो अस्ति त्यो दुईवटा फिल्मको हिरो हो, यो यसो त्यो फिल्ममा हिरोइन हो भन्दा हामी पनि चिन्दैन, हामीलाई पनि चिन्दैन, हामीले पनि चिन्दैन, हामीलाई पनि चिन्दैन। तर जब चिनिन्छ, जब सँगै काम गरिन्छ, त्यो बेला चाहिँ फेरि राम्रोसँग राम्रो सम्पर्क हुन्छ सबैजनासँग।
अब अलिकति म थोरै चलचित्र, नेपाल चलचित्र कलाकार सङ्घतर्फ नै म फर्केँ। यो भर्खर सम्पन्न भएको नेपाल चलचित्र कलाकार सङ्घको चुनावपछि चाहिँ अलिकति कलाकार, नेपाली चलचित्र कलाकारहरूबिच चाहिँ अलिकति थोरै एउटा गुटबन्दी हो कि भन्ने पनि एउटा देखिएको छ भन्ने एउटा सन्देश बाहिर प्रवाह भएको छ।
गुटबन्दी भन्नाले अब
अब दुईवटा नेपाल चलचित्र कलाकार सङ्घ चाहिँ दुईवटा हुँदैछ भन्ने पनि एउटा कता कता हामीले सुन्न पाइरहेका छौँ। यहाँलाई के छ यो? यहाँले पनि मैले सुनेकै जस्तो कुरा सुन्नु भएको छ कि के छ अनुभूति, के छ?
मैले यो कुरा चाहिँ सुनेको छैन, दुई गुटमा जाने भने चाहिँ मलाई सुनेको छैन। पहिला चाहिँ थियो, पहिला एकपल्ट चाहिँ नेपाल चलचित्र कलाकार संघ र राष्ट्रिय चलचित्र कलाकार संघ भनेर पहिला चाहिँ एकपल्ट त्यस्तो डिभाइड भएको थियो, तर अहिले चाहिँ मैले सुनेको छैन। गुटबन्दी भन्नाले अब जहाँ पनि अब इलेक्सन हुँदाखेरि चाहिँ दुई पार्टी त हुन्छ। त्यो यो म पनि अर्को पार्टीबाट म आएको हो नि त, यो अहिले अध्यक्ष उत्तम केसीजी हुनुहुन्छ होइन, उहाँको उसमा चाहिँ म पछि आएको होइन, म अर्को गुटबाट मलाई चाहिँ हालेको थियो क्या, हालेँ। अब त्यहाँबाट चाहिँ जितेँ आएँ त्यहाँनिर होइन, उहाँसँग मिलेर काम गरिरहेछौँ होइन। अब मैले के भन्नु, अब चाहिँ जेसुकै राम्रै हुन्छ, पहिलाको भन्दा राम्रै हुन्छ। अब
अब यो नयाँ र पुराना कलाकारहरूलाई अलिकति जुन किसिमले समेट्नु पर्ने हो नि त, त्यो समेट्न सकिएको छैन भन्ने पनि एउटा अनुभूति रहेको छ।
नयाँ र पुरानोलाई अब समेट्ने भन्नाले अब कसरी समेट्ने त? नयाँहरू सबैजना सदस्य हुन, जो जो सदस्य हुन्छ कलाकार सङ्घको, ऊ हाम्रो आफ्नो मान्छे जस्तो हुन्छ होइन। अब कलाकार भएर पनि सदस्य छैन भने अलिकति परको मान्छे जस्तो हुन्छ। अब कतिपय छ अहिले पनि यहाँ सिरियलहरूलाई पनि हामीले नकार्न सकिँदैन होइन। फिल्म मात्र होइन, त्यो के अरे सिरियलमा पनि धेरै कलाकारहरू छ जसको कार्ड छैन, सदस्य छैन होइन। किन छैन भने उनीहरू 5वटा फिल्मको चाहिँ अहिले दायरा छ क्या। 5वटा फिल्म गरेर त्यसको स्क्रिनसट गरेपछि चाहिँ
साधारण सदस्यको लागि चाहिँ 3वटा फिल्म हुनु पर्यो सेन्सर सहितको, र त्यहाँको मताधिकार प्रयोग गर्ने सवालमा चाहिँ 5वटा फिल्म खेलेको हुनु पर्यो र सेन्सर सहितको हुनु पर्यो भन्ने प्रावधान त्यहाँ रहेको छ।
हुनु पर्यो। हजुर,
र यसो यति लामो समय यात्रा गरिरहँदाखेरि चाहिँ फर्केर हेर्दा चाहिँ के चिज चाहिँ उपलब्धिमूलक भएछ भन्ने लाग्छ र यसो फर्केर हेर्दाखेरि यो चिज चाहिँ मैले अहिले हुन त यहाँले मैले के पनि गुमाएको छैन भनिरहँदाखेरि यो क्षेत्रमा लागेर सबै चिज पाउँदा पाउँदै पनि यो चिज चाहिँ मैले अलिकति गुमाएछु भन्ने त्यस्तो के अनुभूति छ?
त्यस्तो छैन मलाई। म कुनै यो नगरेको भए, यो मैले चलचित्र लाइनमा नलागेको भए पनि म कुनै न कुनै किसिमले म यही चलचित्र लाइनमा लाग्थेँ क्या।
ए
मेरो अर्को कुनै एक्टिभिटी नै थिएन क्या। म पढेर ठुलो पाइलट इन्जिनियर भन्छु भने मेरो त्यो बेला नै मेरो दिमागमा थिएन। म कहिले पनि नाच्ने गाउने यस्तै कलासँग सम्बन्धित नै मेरो थियो क्या। त्यसकारण मैले त्यही मैले भने नि अघि, मैले गुमाएको छैन। मैले जे मैले चाहेको छु त्यो मैले पाएको छु। यही लाइनमा लागेर मैले आफ्नो छोराछोरीहरूलाई पनि हुर्काएको, काठमाडौँमा सेटल भएको। म पनि त बाहिरबाट आएको मान्छे होइन। स्ट्रगल पिरियडमा अलिकति अर्कै अवस्था थियो, अब अहिलेको अवस्था अलिकति राम्रै छ होइन। पहिला पहिला स्ट्रगलको बेलामा जसको पनि त्यस्तै हुन्छ।
अब एउटा यहाँसँग कुराकानी गरिरहँदाखेरि चाहिँ एउटा सकारात्मक पक्ष मलाई के लाग्यो भन्दाखेरि अब धेरैजनासँग मैले अन्तर्वार्ता लिने क्रममा चाहिँ अलिक गाह्रो गाह्रै छ, भोलि विदेशै पलायन हुनुपर्ने अवस्था पनि हो कि भन्ने पनि कुरा धेरै कलाकारहरूले गरिरहँदाखेरि यहाँले चाहिँ एउटा विराटनगरबाट आएको मान्छे, बाहिरबाट आएको मान्छे यही क्षेत्रमा लागेर आफ्नो परिवारलाई पनि एउटा उचित व्यवस्थापन गर्न सकेको अवस्था, छोराछोरीलाई पनि उच्च अध्ययन गराउनु पनि सफल र एउटा वासस्थानसम्म पनि जोड्न सफल भएको एउटा सन्देश प्रवाह गरिरहँदा चाहिँ त्यो एउटा सकारात्मक पक्ष पनि रह्यो र निरन्तर रूपमा सङ्घर्ष गर्दै गयो भने आफूले इच्छा राखेको क्षेत्रमा अगाडि बढिराख्यो भने चाहिँ त्यति सङ्कट पर्दैन भन्ने कुरा चाहिँ
सङ्कट त त्यो बेला जुन स्ट्रगल पिरियडमा चाहिँ हुन्छ, जुन अहिले जुन किसिमको अहिले यस्तै छ त्यो थिएन। पहिला पहिला अब फोन पनि थिएन, कहाँबाट कसरी जानु, कसलाई भेट्नु। अब पहिला पनि यहाँ हामी काठमाडौँ आउँदाखेरि एउटा सानो डेरा लिएर बसेको मान्छे होइन। त्यो बेला चाहिँ स्ट्रगल नै थियो, गाह्रो गाह्रो नै हुन्थ्यो मान्छेले होइन। तर त्यो गाह्रो गाह्रोमा पनि हामीले सजिलोसँग बाँच्न सकेको थियौँ त्यो बेला पनि सजिलो। अब गाह्रो त जसलाई पनि हुन्छ कि, गाह्रो नहुने त मान्छे छैन।
हो। अब के छ भने यहाँहरूको पालामा चाहिँ जस्तो एउटा चलचित्र खेल्नको लागि पनि, एउटा सानो रोल गर्नको लागि पनि अब संसारको एउटा पहुँच नहुँदाखेरि मान्छे खोजेर भेट्न जानुपर्ने, घर घर भेट्नु पर्ने, कारले कारले धाउनु पर्ने अवस्था छ भने अहिले चाहिँ एउटा चाहिँ पहुँच सहज भइसकेको अवस्था छ।
अवश्य।
नयाँ आउने कलाकार बन्न चाहने कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? किनभने अब अहिले पहुँच सहज भएको अवस्थामा चाहिँ उहाँहरूले चान्स मौका पाइहाल्नुहुन्छ, पाइसकेपछि म हिरो भएँ, म कलाकार भएँ भन्ने पनि एउटा बुझाइराखिसकेपछि उहाँहरूले फेरि अर्कै लेभलबाट सोचिदिँदाखेरि म स्टार भएँ भनिरहँदाखेरि कतिपय राम्रो सक्षम कलाकारहरू पनि त्यो एउटा अनुभूतिको कारणले गर्दाखेरि चाहिँ एउटा चलचित्र क्षेत्रलाई राम्रोसँग नबुझेको कारणले गर्दा चाहिँ मौका अवसर पाउँदा पाउँदै पनि फेरि पछाडि फर्कनु पर्ने अवस्था पनि हामीले देखेका छौँ। र के के चिजहरू चाहिँ अप्नाएर यो क्षेत्रमा लाग्नुभयो भने चाहिँ, के के कुराहरू सिकेर आउनुभयो भने चाहिँ निरन्तर रूपमा यो क्षेत्रमा चाहिँ लाग्न सकिन्छ भन्ने कुरा यहाँको बुझाइरहन्छ।
यसबारेमा म के भन्छु भने मान्छे अब पूर्ण रूपले अब आफू सक्षम भएर आउन जरुरी नै छ होइन, किन यहाँ कम्पिटिसन धेरै छ। तर वास्तवमा म के भन्न चाहन्छु भने यदि भाग्य भन्ने शब्दलाई मान्छेले मान्ने हो भने प्रायः सबैले मान्ने हुन्छ होइन। भाग्यको खेल पनि हो। कति राम्रो ट्यालेन्ट मान्छे पनि, राम्रो काम देखाएको मान्छे पनि हराएर जान्छ। कोही कोही चाहिँ सानो थोरै थोरै सङ्घर्ष गर्ने बित्तिकै सफलता, धेरै ठुलो सफलता पाउँछ, तर सानो समयमा ठुलो सफलता पाउँदाखेरि त्यो मान्छे झर्छ झर्छ फेरि बिस्तारै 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 एक पाइला दुई पाइला एउटा भर्याङबाट अर्को अर्को गर्दाखेरि त्यो टिक्छ। सर्ट यहाँबाट सर्ट माथि गयो भने फेरि माथिबाट फेरि तल झर्छ। झरेको छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, धेरै मान्छेहरू।
अब जस्तो यहाँले सुरुवाती अवस्थामा पहिलो काम गर्दाखेरि चाहिँ एउटा रहर जागिरहेको अवस्थामा, यो क्षेत्रमा काम गर्छु भनिरहेको अवस्थामा मौका पाउनु त्यो ठुलो कुरा रहन्छ होइन?
ठुलो हो, एकदमै ठुलो कुरो।
कसैले मौका दिनु नै त्यो सबैभन्दा त्यो लाखौँ रुपियाँ दिए बराबरको चाहिँ हुन्छ। तर त्यो के छ, पहिलो कमाइ चाहिँ सुरुवाती अवस्थामै रह्यो कि अलिक पछाडिबाट चाहिँ व्यावसायिक हिसाबमा चाहिँ?
होइन होइन, सुरुमा त्यो फिल्ममा हामीले काम गर्दाखेरि नै हामीलाई पैसा दिएको हो क्या, पैसा नदिने त्यो किन राम्रो बजेटको फिल्म थियो। चलचित्र संस्थानको 60% र 40% चाहिँ प्रगति फिल्म प्रोडक्सनको उसमा हो थियो। हामीलाई पैसा राम्रै दिएको थियो, राम्रो जाने जाने आउने भाडा पनि दिनुभएको थियो चेतन दाइले होइन। ल तिम्रो कति खर्च भएको छ त्यो लेखेर राख भन्दाखेरि बसको भाडा यति यसो यसो भनेर त्यो पैसा पनि हामीलाई दिलाइदिनु भएको थियो। त्यो मैले सुरुदेखि नै मैले बिना पैसाको मैले काम गरेको छैन, मैले जहिले पनि पैसा पाएको छु, धेरै थोरै भिन्दै कुरा हो होइन। काम गर्दाखेरि मैले आफ्नो पारिश्रमिक चाहिँ पाएको छु।
सुरुको पारिश्रमिक कति पाउनुभयो ठ्याक्कै यकिन छ?
सुरु छ, थाहा छ मलाई। त्यहाँ त्यो फिल्ममा मैले चाहिँ जम्मा चाहिँ लगभग 8,000 पाएँ त्यसमा, त्यो फिल्ममा।
यो कति सालतिर कुरा हो?
ए 42 सालको, 42 साल मेरो गाडी भाडाहरू यताउता सबै गरेर मलाई चाहिँ फिल्ममा चाहिँ 4,000 मलाई साइन गरेको थियो, यताउता गरेर मलाई 8,000 चाहिँ मेरो हातमा परेको थियो। 42 सालको, 41 सालमा सुटिङ भएको कि 42 सालमा सुटिङ भएर 43 सालमा रिलिज भएको फिल्म।
42 सालमा 8,000 रुपियाँ यहाँले
सबै त्यो पारिश्रमिक मात्र होइन कि भाडासाडाहरू गरेर
सबै गरेर 8,000 रुपियाँ पाउनुभयो, त्यो त ठुलो रकम हो।
ठुलो रकम हो त्यो बेला। मैले यो कुरा भनेको पनि छु। राजेन्द्र खड्की म एउटै फिल्मबाट आएको। राजेन्द्र खड्की चाहिँ गोपाल भुटानीको एसिस्टेन्ट थियो, हामीलाई चाहिँ कम्पोज गराउने, शिवश्रेष्ठ मलाई कम्पोज गराउने फाइटको उसमा, अनि मिथिला शर्माजी, अर्जुन शाही, म धेरै अरू शिवश्रेष्ठहरू, राजश्री छेत्री, रोशी कार्की छ त्यसमा चाहिँ। अनि जैनेन्द्र चरण ठाकुर भन्ने उहाँ पनि अब बित्नुभयो होइन। हामी सबैले पैसा साइन गरेर पैसा दिएको छ, एडभान्सै दिएको छ। कसैले पनि बिना पैसाको काम गराएको छैन हामीले, त्यसलाई हामीलाई कसैलाई पनि गराएको छैन जस्तो लाग्छ मलाई।
त्यो पैसाले के गर्नुभयो? मलाई जहाँसम्म लाग्छ त्यो बेलामा तपाईँले काठमाडौँ उपत्यकामा जग्गै किन्नु भएको भए पनि 3-4 आना जग्गा थियो, आउँथ्यो कि के थियो?
हुँदैन हुँदैन थियो, कहाँबाट हुँदैन। हामी लुगा किन्नु पर्थ्यो होइन, सुटिङको लागि लुगा अब आफैले किन्नु पर्थ्यो।
आउँदैन थियो? ए
त्यो पैसा आउने बित्तिकै प्यान्ट सर्टहरू के के यताउता किन्ने होइन, नयाँ सुटिङमा लाउने ड्रेस त दिँदैन थियो पहिला, ड्रेस दिँदैन थियो, अनि हामीले आफूले पैसाले किन्नु पर्थ्यो। ए काठमाडौँमा फेरि बाहिरबाट आएको मान्छे यहाँ त्यतिकै सकिहाल्छ नि, त्यो खासै थिएन। तर जेसुकै सपोर्ट चाहिँ भयो नि, काम गरे बापत पैसा पाएँ भने त्यो नै ठुलो कुरो हो त्यो उमेरमा। म पनि त्यो बेला 20-21 वर्षको थिएँ, त्यो फिल्म खेल्दाखेरि।
घरमा दिनुपर्ने अवस्था थियो कि थिएन त्यो बेला?
थिएन थिएन
कमाइ मैले यति कमाएँ भन्ने, यति चाहिँ मैले घरमा दिनुपर्छ भन्ने त्यस्तो रह्यो कि रहेन?
पर्दैन पर्दैन थियो त्यो बेला, पर्दैन थियो। पछि पछि भएपछि चाहिँ अब आफ्नै मनले अलिकति ल यसो मैले गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ गरेको हो होइन। तर मैले कमाएर घरमा दिएर घर खर्च चलाउनु पर्ने त्यस्तो स्थिति चाहिँ थिएन।
अब जस्तो यहाँले कहिलेबाट चाहिँ अब पैसा जोगाउनुपर्छ, अब घर घडेरी जोड्नुपर्छ भन्ने यहाँले अनुभूति गर्नुभयो?
त्यो फिल्म लाइनमा काम गर्ने मान्छेले पैसा जोगाएर घर घर किन्ने भने चाहिँ सोच्नै सक्दैन। फिल्म लाइनमा जो पनि यो फिल्म लाइनमा आएर फिल्म लाइनमा पैसा कमाएर म त्यहाँनिर घर किन्छु उ गर्छु भनेर हुँदैन। उसको कुनै न कुनै पुरानो प्रपर्टी हुन्छ, त्यो प्रपर्टीलाई बेच्छ अनि अलिअलि यताउता गरेर किनेको हुन्छ सबैले मलाई लाग्छ। कोहीको चाहिँ अब बाउबाजेको सम्पत्ति धेरै हुन्छ भनेर त्यो किसिमले के गर्छ होला भिन्दै कुरो हो। तर चाहिँ यहीँबाट कमाएर चाहिँ घर किन्छु भनेर चाहिँ कुनै कलाकारले पनि गरेको छैन होला त्यस्तो।
नवीन सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र कतिपय कुराहरू अब यो अन्तर्वार्ताको क्रममा मैले यहाँलाई सोधेँ, कतिपय कुराहरू चाहिँ अझ चाहिँ यो कुरा चाहिँ अझ सोधिएको भए मेरा दर्शकका लागि चाहिँ अझ मैले भन्न पाउँथेँ भन्ने केही लागेको छ भने यहाँले भन्न सक्नुहुनेछ।
मलाई एउटा कुरा भन्न मन लागेको छ, तर अलिकति लामै हुन्छ होइन। लामो हुँदा यो जेसुकै तपाईँको च्यानलबाट मार्फतबाट सबै दर्शकहरूलाई पनि अरू इन्टरभ्यूमा मलाई कति इन्टरभ्यू लिन्थ्यो, मलाई त्यो बेला चाहिँ मैले बोलेको थिइनँ क्या। अब म भन्छु, अरूतिर छाटेर तपाईँले गर्नु होला नि।
प्लिज प्लिज।
म फर्स्ट फिल्ममा मैले जब मलाई अडिसन लियो, अडिसन लिएपछि चेतन कार्कीहरू प्रड्युसर सबै गर्दा मलाई चाहिँ सबै प्रड्युसरले हिरोमै लिन्छु भनेर भन्थे। हिरोमै यो केटा नयाँ मान्छे हो, आफ्नै हातमा हुन्छ भनेर उसलाई मलाई लिने भन्थ्यो। तर चेतन दाईले नै के भन्यो, हाम्रो चेतन दाई डाइरेक्टर साहबले चाहिँ के भन्यो भने, नवीन सबैले त तिमीलाई मन पराएको छ, तर मैले चाहिँ शिव श्रेष्ठलाई मैले वचन दिइसकेको छु हिरोको लागि। यसमा अर्को दुईवटा रोल छ, एउटा हिरो छोडेर एउटा भिलेनको, एउटा इन्सपेक्टरको रोल छ। इन्सपेक्टर यो दुईवटामा तिमीलाई कुन गर्न मन लाग्छ तिमी गर भन्दाखेरि मैले इन्सपेक्टरको रोल गरिनँ। किन गरिनँ भने म पहिला पहिला लामो कपाल पाल्थेँ क्या, कपाल पनि काट्नु पर्थ्यो, मैले गरिनँ त्यो होइन, गरिनँ। म गरेँ भने हिरो गर्छु कि त भिलेन गर्छु भने। त्यो बेला अरुणजङ शाही दाई चाहिँ पहिला पहिला भिलेन छाप्थ्यो उहाँको सिन्दुरहरू यताउता जीवन रेखाहरूमा, अनि त्यहाँपछि उहाँले भिलेन गर्नु पर्ने थियो। तर मैले त्यहाँपछि त्यो गरेपछि चाहिँ उहाँले चाहिँ इन्सपेक्टरको रोल पाउनुभयो क्या। अनि नेगेटिभ रोल गर्दा गर्दै उहाँले पोजिटिभ रोल गर्नुभयो। लास्टमा मर्ने पनि सिन थियो, उहाँको सिम्पेथी रोल थियो। त्यो फिल्म गरेर चाहिँ उहाँले चाहिँ शान्तिदीप भन्ने के फिल्म चाहिँ उहाँले हिरोमा पाउनुभयो क्या।
हो हो हो।
भित्री कुरा चाहिँ त्यो छ क्या।
ए
उहाँ चाहिँ हिरोमा बन्नुको कारण चाहिँ त्यो मैले इन्सपेक्टरको रोल गरेँ भने उहाँ भिलेन गर्नुहुन्थ्यो, भिलेनमै छाप हुन्थ्यो उहाँको होइन।
गर्दै
मैले चाहिँ त्यो रोल छोडेर पनि उहाँले चाहिँ त्यो रोल गर्नुभयो, किनभने उहाँ पनि इन्सपेक्टर नै हुनुहुन्थ्यो त्यो बेला इन्सपेक्टर हुनुहुन्थ्यो क्या।
हो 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 हो।
अनि त्यहाँ चाहिँ उहाँले त्यो गर्नुभयो, त्यहाँ चाहिँ फेरि अर्को रोल उहाँले हिरोमा पाउनुभयो। त्यो चाहिँ मेरो लागि ब्याड लक हो, उहाँको लागि गुड लक भयो।
हस्, ल यहाँको एउटा चाहिँ स्मरणीय कुरा पनि यहाँले सुनाउनु भयो, त्यो एकदम प्लिज।
कुनै इन्टरभ्यूमा मैले नभनेको कुरा।
नवीन श्रेष्ठज्यू, आफ्ना चलचित्र क्षेत्रका यात्राका अनेकौँ सम्झना, सङ्घर्ष र अनुभव हामीसँग बाँडिदिनु भएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। तपाईँको स्टुडियोमा ल्याएर हाम्रो दुई चार कुरा राख्ने मौका दिनुभयो। तपाईँको यो च्यानल जहिले पनि हिट होस्, तपाईँको यो कार्यक्रम हिट होस्, शुभकामना छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, पर्दामा खलपात्र भए पनि वास्तविक जीवनमा कलाकारको हृदयभित्र कति कथा लुकेको हुन्छ भन्ने कुरा आजको कुराकानीले पनि देखाएको छ। यस्तै पुराना पुस्ताका अनुभव, नयाँ पुस्ताको ऊर्जा र नेपाली चलचित्रका रोचक कथा लिएर हामी फेरि आउनेछौँ। म हेर्दैछु एबिसी न्युज एचडीको फिल्मी फेप। तपाईँ पनि हेर्दै रहनुहोस्, चलचित्रसँग जोडिँदै रहनुहोस्। एबिसी न्युज भने हेर्दै गर्नुहोस्। नमस्ते।